आदरणीय दर्शक महानुभाव सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म यो बेस क्याम्पमा छु। यहाँबाट चाहिँ यो माथि जानको लागि दरबार क्षेत्रमा जानलाई, विजयपुर दरबार क्षेत्र जानलाई यहाँनिर यसरी बाटो बनाइएको छ। यहाँबाट माथि पुगिन्छ। आज विशेष गरी किराँतीहरूले मनाउने उभौली चाडको सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। त्यसै गरी बुद्ध जयन्तीको पनि सम्पूर्णमा शुभकामना दिन चाहन्छु। 25औं 69औं बुद्ध जयन्तीको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना छ। म भने अब मास्तिरतिर लाग्दैछु। धरान बजार नजिकै, सहर नजिकै यस्तो प्राकृतिक ठाउँ छ, यस्तो राम्रो ठाउँ। तर हामी यस्ता प्राकृतिक ठाउँहरूलाई चाहिँ अलिकति बिगार्दैछौँ। जस्तो यो जुन हिसाबले यो लगाइछ यो सेडहरू, यो पनि त्यति राम्रो त होइन, यसले निकै डिस्ट्र्याक्ट गरिरहेछ। यहाँ देख्न सक्नुहुन्छ, अलिक डिस्ट्र्याक्ट नै गरेछ यसले। जुन यसको डिजाइन छ, बनावट, योभन्दा अलिकति बेटर हुनुपर्थ्यो। यत्रो बजेट भएपछि है, यो काम चलाउ जस्तो मात्रै गरेछ। चाहिँ नेचर फ्रेन्डली हुनुपर्थ्यो, यो ठाउँहरू बनाउनुपर्छ, तर अलिकति नेचर फ्रेन्डली बनाउनु पर्थ्यो यो ठाउँहरू, त्यो चाहिँ भएन। यति राम्रो ठाउँ छ, वास्तवमा यो विजयपुर क्षेत्र एउटा संरक्षित क्षेत्र हुनुपर्थ्यो। पहिलेदेखि नै यसलाई धेरै बिगारिसक्यो हामीले। अब बिगार्नुभन्दा नि यसलाई बिग्रेकोलाई फेरि बनाएर अझ बेटर बनाउनुपर्छ, यसको संरक्षण पनि गर्नुपर्छ। र यहाँबाट नगरले चाहिँ म्याक्सिमम् आम्दानी गर्नुपर्छ भन्न चाहन्छु म। यस्तो रफली बनाइएको छ यो ठाउँहरू, हेर्नुहोस्, यस्तो डिस्ट्र्याक्ट गरिरहेको छ ठाउँले होइन। यो यत्रो यो छाना हाल्नु पर्ने आवश्यक चाहिँ मैले देखिनँ। ठाउँ ठाउँमा पानी पर्दाखेरि सानो अलिकति नेचर फ्रेन्डली खालको बनाउँदा चाहिँ बेटर हुन्थ्यो। उभौली मनाएर अहिले यहाँ यो ट्रायलबाट, फोर्थ ट्रायलबाट चाहिँ यसरी झर्दैछ यहाँबाट। यो यहाँ ठ्याक्कै यहाँ आइपुग्दैछ यो चोकैमा। र त यो खासमा यस्तो चिजहरू कङ्क्रिटहरू बनाउनु हुन्न थियो यस्तो ठाउँतिर होइन। यसलाई पनि बनाइहाले पनि अलिकति यहाँको प्राकृतिक रूप दिएर बनाउनु पर्थ्यो। यो एकदम बनाइहरू एकदम त्यो छैन। यहाँ ठ्याक्क हाम्रो मिलन भाइ पनि आएछ। ल मिलन भाइ, उभौलीको शुभकामना, त्यसै गरी बुद्ध जयन्तीको सम्पूर्णमा।
हजुर, तपाईँलाई पनि शुभकामना। आज हामीले चाहिँ हाम्रो मौलिक परम्परालाई चाहिँ जोगाउनुपर्छ भनेर,
ल नाम के भन्दैन?
हामीले मौलिक आफ्नो परम्परा जोगाउनुपर्छ
लुङमा राई।
नुमा हो।
है साथी हो।
यस,
घर कति कहाँ हो?
घर धरान 5।
धरान 5
हामी चाहिँ नाचेको 19बाट।
19बाट। अनि घर चाहिँ के अरे 5 नाचेको 19बाट, त्यस्तै नै हुन्छ र?
अनि अहिले चाहिँ कहाँ छौ?
अहिले हामी 19कै हो।
ए
त्यही त, अहिले चाहिँ कहाँ छौ यहाँ?
अहिले हामी यो भाताभुङ्गा के हो यो दरबार यो 13 होला।
कति वार्ड हो यो? अनि 5 को 14, 5 को वार्डमा बसेर 19वटा नाचेर 13 नम्बर वार्डमा अहिले छौ, 14 नम्बर वार्डमा छौ
13 होइन, यो 14।
हजुर
होइन?
कति वर्षको भयो?
14।
ए 14को, ठ्याक्क 14को वर्ष।
लु एउटा दुईटा सिली देखाइदेऊ नि त यहाँ। लु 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 देखाइदेऊ
तिमी कति पुग्यौ?
ठाउँ पनि 14मा।
ओइ सिली देखाइदेऊ त।
लु सिल्ली देखाइदेऊ त, लु लु त।
दुईटा सिली, दुईटा सिली लु छिटो। ए त्यसो भने त के तिमीहरू पोसाक लगाएर 15वटा नाच्दै
चटपटे किन्दैन त नाच्छ।
ल नाच नि त पहिला। ल ल ल ल ल चटपटे किन्ने पैसा 100 रुपियाँ दिन्छु।
ल ल सानो सानो बच्चाहरूमा यसरी आफ्नो
ल दाइ दाइ यहाँ साथमा नाचेर
ओ फोटो भिडियोमा चाहिँ नगर्नु ल, हामी अलिक मजाले आउँदैन।
ल आफ्नो मौलिक वेशभूषामा यसरी।
हामी यति भाइरल हेर त।
ल छिटो
पोस्ट नगर्नु ल।
ल
हो राइनीहरू
मौलिक वेशभूषामा यसरी
त्यत्तिकै कापुले फकाउँछ।
ल छिटो छिटो छिटो
यो होइन, फेरि यो होइन, लेफ्ट राइट टक्क फेरि थपिदिनु।
सिकारी सिल्ली। ल यो चाहिँ औपचारिक कार्यक्रम चाहिँ अहिले यहाँभित्र भइरहेको छ। थुप्रै फर्किनुहुँदैछन्
श्रम गर्नु दिन्छ। हामीले माटो छुन बिर्स्यौँ।
यहाँ औपचारिक कार्यक्रम छ।
मैले अघि भन्दै थिएँ, माटो छुन बिर्स्यौँ।
यहाँ थुप्रै
माटो तपाईँको देशमा खानु नि त होइन, घरेलु बनाएर सबै ट्याङ्कमा राख्ने अनि बिहा गर्ने भात खाने, मुक्ति त्यता हाम्रो पुर्खाले त्यसो भने हाम्रो संस्कृति त्यसो भन्दैन है।
नयाँ जेनेरेसनका यसरी नानीहरू एकदम यहाँ देख्न सकिन्छ। ल यहाँनिर नयाँ जेनेरेसनको थुप्रै
त्यही भएको कारणले गर्दाखेरि आज देश गरिब छ, आज देशमा उत्पादन छैन। उत्पादन नभइसकेपछि दिनुपर्ने, कसरी दिनुपर्ने, जाइकाले दिनु।
ल यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू, नयाँ जेनेरेसनको नानीहरू यसरी लगाएर यहाँनिर
हामी आफ्नो खुट्टा बल्बुतामा के गरिरहेछौँ? केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने मेरो जबरजस्ती हो है।
आफ्नो मौलिक वेशभूषालाई एकदम
मेरो आह्वान मात्रै होइन, जबरजस्ती हो। तपाईँहरू सबैजना श्रमदानमा आउनु।
ल ओहो ल सेवा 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 ल
म यो पार्टीको, म यो जातिको भन्न छोड्नुहोस्, त्यो जाति र पार्टीभन्दा माथि छ देश
ह्याप्पी ह्याप्पी उभौली।
सेम टु you दादा, हजुरलाई पनि।
कङ्गाल भइसकेको छ, अभाव र गरिबीले खतम छोडौँ भन्न छोडौँ।
ल यहाँ हाम्रो दिदीहरू ल त्यो सबैलाई ह्याप्पी उभौली, ह्याप्पी उभौली।
अब हामी सबै मिलेर श्रम गर्नुपर्छ यो देश। म त्यो भन्न चाहन्छु।
ल
अब धेरै कुरा के गर्ने, अन्त्यमा अब यो क्षेत्रमा पनि केही छैन पर्यटकीय स्थल बनाउनु पर्छ भनेर चाहिँ अब धेरैचोटि मागहरू सङ्घ संस्थाबाट आएको छ।
कति अघि नै आउनुभयो? ल हाम्रो यहाँ
14 नम्बर वडा कार्यालयबाट पत्र पनि आएको छ। मैले सोच्दैछु है, सोच्दैछु, किनभने सबै ठाउँमा एकैचोटि गर्न सकिँदैन। अहिले हामी सुन्निमा र पारुहाङको प्रतिमा निर्माणमा छौँ, त्यस पछाडि नेक्स्टमा हामी यहाँ गर्छौँ है।
यहाँ
गर्दाखेरि निकै ठुलै काम गर्छौँ यहाँ पनि, तर यहाँ पनि गर्ने, त्यहाँ पनि गर्ने, सबैतिर भयो भने चाहिँ होइन, दुईटा बाइक चढेर यात्रा महाभारतमा अर्जुनले त्यो माछाको आँखा मात्रै देख्छु भनेर चाहिँ
देखिन्छ, यहाँ चाहिँ हाम्रो मौलिक परिधानहरू हामी हाम्रो मौलिक हाम्रो बाजाहरूको ढोलहरू यहाँ छ।
अर्जुन
यो चाहिँ किराया 14को
ठुलो काम हामी यहाँ गर्छौँ, के गर्छौँ भनेर
थान रहेछ यहाँ चाहिँ किराया थान 14।
है
हाम्रो यहाँ वाबु
रिस उठ्नै पर्छ, रिस उठ्नै पर्छ।
र यहाँ हाम्रो सिलिमाङपा यहाँनिर छ। कति नम्बरबाट?
हामी 13 नम्बर आयोजक हो।
ए आयोजकबाटै हो। ओ ल आयोजकको यहाँनिर यहाँ बाहिर छ। यहाँ यसरी सिलिमाङपालाई चाहिँ यसरी त्यसको लगाइन्छ।
त्यो भन्न चाहन्छु यहाँहरू सबैजनाको जय होस्। हामी सबैजना मिलेर
ओ ल ल कति बेला आउनुभयो? हो ल म चाहिँ भर्खर आउँदैछु कि।
देशका विकास
ल एकछिनमा यसो घुम्छ है त। ल thank you.
Nepal एउटा।
आज थुप्रैलाई यहाँ भेटघाट भइरहेछ। यो हाम्रो प्रत्येक वर्ष विशेष गरी किराँत जातिहरूले यो उभौली मान्छन्। हुन त सबैले मान्छन्, तर विशेष गरी किराँत जातिहरूले चाहिँ विशेष तरिकाले मान्ने चलन छ। यो अरू गैर किराँतीहरूले पनि मान्नुहुन्छ, तर उहाँले चाहिँ यस्तो नगरिकन आसल तरिकाले मान्नुहुन्छ धेरैजनाले। तर विशेष गरी किराँतीहरूमा चाहिँ यो नाचेर सिल्लीमा यहाँनिर नाच्ने यो नयाँ जेनेरेसनको सिल्ली हो। यो चाहिँ निकै फास्ट बिटमा छ। यहाँ हाम्रो मौलिक छ। आम्मामामा सुनै सुन्छ त, आज गब्बर आयो भने त पुरै लुट्छ होला है। आम्मामा सुनै सुन। ल नयाँ जेनेरेसनमा यसरी यो आफ्नो मौलिक पर्वहरूको चाडहरूको होइन एउटा जुन लगाव छ, यसले चाहिँ भोलिको हाम्रो संस्कृति के हो के हुन्छ भन्ने विषय यहाँबाट प्रष्ट हुन्छ। यो अवस्था यो उसमा चाहिँ हामी एकदम खुसी हुनुपर्ने अवस्था चाहिँ यही हो। नयाँ जेनेरेसनहरूले चाहिँ यो सहर हाम्रो संस्कार संस्कृति होइन चाडहरूलाई चाहिँ लिइरहेछ।
गर्दाखेरि भोलिको हाम्रो अवस्था के हुन्छ भनेर यहाँबाट प्रश्न हुन्छ। यो मानेमा आज 13 नम्बर को आयोजक टिम चाहिँ आजको 13 नम्बर हो, किनकि यो इलाकाले 14 नम्बर भए पनि यो 13 नम्बरमा ओहो ओहो ल यहाँ हाम्रो बाहिर यहाँ साथी पनि आउनु भएको छ। ल कति बेला अघि नै? ल ल ल ल भ्याइसकेको? ल ल ल ल 18 नम्बर आयो। यहाँ अलिकति स्लो बिटमा छ, यहाँ चाहिँ तलको चाहिँ फास्ट बिटमा छ। सबै यो अहिले नयाँ जेनेरेसनहरूले यसरी हाम्रो एउटा संस्कृतिलाई लिएर अगाडि बढिराख्नु भएको छ। यो जेनेरेसनले पक्कै पनि निकै लामो समय परसम्म पुर्याउनु हुनेछ र अर्को नयाँ जेनेरेसनले फेरि यसलाई चाहिँ टेक ओभर गर्नेछन् भन्नेमा हामी विश्वस्त छौँ। किराँत राई यायोखाको यो 13 नम्बर वडा कार्य समितिबाट आयोजना गरिएको यो बृहत उभौली। ल यहाँ हाम्रो दिदी पनि हुन्छ।
हामी त
ल ल ल हुन्छ ल। आमामा हाम्रो यहाँ फेरि लम्बो भयो नि, आइपुगेको छ। कति बेला आएको
म 11:30मा लाइभै रोक्नु भएको।
हो? होइन रोकेन। ल ल सबैलाई ह्याप्पी उभौली है, ह्याप्पी उभौली। ल सेवा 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 सेवा।
आज श्रमदान भएन।
आज यतै आज। ल यहाँनिर चाहिँ हाम्रो नयाँ जेनेरेसनका हाम्रो नानीहरूले चाहिँ जुन हाम्रो संस्कृति चाडलाई चाहिँ उभौली चाडलाई चाहिँ मनाउनको लागि विजयपुर क्षेत्रमा यहाँ आउनुभएको छ, हिल्याङ दरबार क्षेत्रमा। नाम के हो नानी? के?
स्मारिका राई, निमा राई।
ए तिम्रो घर कहाँ हो?
हजुर, 13बाट।
कहाँबाट? तेह्रकै हो, आयोजक टिम हो। ल गुड, ल ठ्याक्कै ठाउँकै मान्छे भेटेछु। यो क्षेत्रको हिसाबले 14 नम्बर परे पनि यहाँ हरेक वर्ष चाहिँ यो उभौली पर्व चाहिँ भव्य रूपले मनाउनका लागि मूल आयोजक चाहिँ 13 नम्बर वडा हुनुहुन्छ र 13 नम्बर वडावासी हाम्रा यी नानीहरूले हाम्रो मौलिक एउटा चाडलाई चाहिँ यसरी मनाउनका लागि होइन यहाँ आउनु भएको छ र नयाँ जेनेरेसनले यसरी लिनु भनेको चाहिँ एउटा सुखद कुरो हो। कति वर्षदेखि भयो साकेला सिली नाच्न थालेको? भर्खर भर्खर हो। जस ट्रेनिङ पनि दिन्छन् नि है। अनि कतिवटा सिल्लीहरू आउँछ? अलिअलि आउँछ। ठिक छ, यो भनेको सिक्दै जाने हो होइन। जति समय हामीले गऱ्यौँ, यसलाई लिएर गयौँ त्यति नै आउने हो। यसरी आफ्नो मौलिक एउटा होइन चाडलाई चाहिँ यसरी सबैले मान्नुपर्छ। यो नयाँ जेनेरेसन हो, परसम्म लगेर फेरि अर्को नयाँ आउँछ नि, उसलाई ह्यान्डओभर गर्ने हो होइन त। त्यसरी नै यो त्यही भएर संस्कृति रहन्छ क्या यो हाम्रो है। ल thank you. यहाँ नानीहरू चाहिँ 13 नम्बर वडाका आयोजक टिमबाटै हुनुहुँदो रहेछ। हाम्रो मिलन भाइ पनि यहाँ पुरा दिइरहेको छ, एकदम नयाँ जेनेरेसनको यो। मलाई पसिना खोइ नाच्नु आउन यहाँ, सिल्ली नाच्नु पऱ्यो नि त नि, कहाँ हेरेर आउने त। सिल्लीहरू थुप्रै आइसकेको छ अहिले, सानो नानीहरूलाई पुरा फास्ट स्पिडमा। ल सानो नानी हाम्रो है, आउले साकेला नाच्यो, नाचिसक्यो। आहा कस्तो क्युट देखेको है। ल यसरी सानो नानीहरू चाहिँ पुष्पान्तरण भनेको नै यही हो। ल आजको उभौलीको पहिलो दिन को काम सकेर विजयपुर दरबार क्षेत्रबाट गढीबाट हामी गइरहेको छौँ। यसरी कुन्सोमा बोकेर दिदीबहिनीहरू झरिराख्नु भएको छ। दिदीबहिनीहरू यसरी आदरणीय दर्शक महानुभाव, अहिले म संस्कृति पार्कमा आइपुगेको छु। सिधै माथि विजयपुर गढीबाट यो एसएनएस चौतारा प्रवेश द्वार, यहाँ टिकट यहाँनिर छ। ल आहा, आज छोरी त,
नमस्ते गर्नु बडालाई। नमस्ते।
अहो छोरी त सुनै सुन पो भएछ त। नमस्ते सेवा। अनि गोबरले लुट्छ है फेरि, साकेला नाचेर आयो क्या हो। ल यहाँनिर संस्कृति पार्कको एसएनएस चौतारा यहाँ देख्न सकिन्छ। एसएनएस चौताराको आजको पब्लिक होलिडेको दिन भिडभाड। नमस्ते दिदी, नमस्ते। कहाँबाट आउनु हजुर?
हजुर,
कहाँबाट आउनुभयो तपाईँहरू?
0 पोइन्टदेखि।
ए जिरो पोइन्टदेखि?
हजुर।
ए
भान्जी, माइजू भान्जी।
ए माइजू भान्जी आउनुभयो।
हजुर।
पार्क घुमिसक्नुभयो?
हजुर, राम्रो लाग्यो बाबु।
कस्तो लाग्यो? हजुर 13 नम्बरको यहाँ नजिकै है।
हजुर।
योभन्दा अगाडि नै आउनु भएको थियो?
हजुर, हजुर, बेला बेलामा आइरहेको।
ए आइराख्नुहुन्छ। लु तपाईँहरूकै लागि यो चौतारा बनाइदिएको शीतल खानालाई। लु लु बस्नुहोस् है। हुन्छ ल ल हुन्छ ल। म 13 नम्बरकै हुनुपर्छ। र यहाँनिर फेसिन हलमा पुरै भइरहेछ। हाम्रो फाउन्टेन निकै समय चलेन, अहिले भने फाउन्टेन चलिरहेछ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ फेसिन हलमा फोटो खिच्नेहरूको थुप्रै अहिले लाइन छ यहाँनिर। यो फेसिन हल राख्दैको कारणले गर्दाखेरि अहिले निकैजनाले यहाँ फोटो खिच्न एकदम आतुर हुनुहुन्छ। हाम्रो रोजहरू अझै फुलिरहेछ, सिजन अफ भए तापनि यहाँ देख्न सक्नुहुन्छ रोजहरू फुलिरहेछन्। अघि माथिको सिन फरक थियो, अहिले यहाँको सिन फरक छ। यहाँ देख्न सक्नुहुन्छ मितेरी पुलमा अहिले थुप्रै आन्तरिक पर्यटकहरूको यहाँ भिड देख्न सक्नुहुन्छ। सबैभन्दा बढी भिड हुने ठाउँ चाहिँ संस्कृति पार्कको यो मितेरी पुल हो। यहाँ देख्न सक्छ यहाँ रोजहरू फुलिसकेको छ। अलिकति पानी पर्नु थालेर चाहिँ यो अलिकति त्यति फस्टाएन, तर तथापि रोजै रोजको यो गार्डनमा यहाँ यति नै भए पनि थुप्रै रमाइराख्नु भएको छ। कारण चाहिँ यो पार्कको यो कसरी बनियो भन्ने यसको यो निर्माण भएदेखिकै यो निकै चर्चित छ। दिदीबहिनीको अथक मेहनत र श्रमदानबाट सम्पूर्ण संसारभरिको आर्थिक दाताहरूकोबाट यो सहयोग भएर। अहो लु कहाँबाट आउनुभयो तपाईँहरू? यता देखाइदिनुहोस् न, कहाँबाट आउनुभयो भन्नुहोस् न। लु हाम्रो धरान कति?
धरान।
धरान 16बाट।
ओहो लु सोह्र झन् छिमेकीले त यो लजाउनै हुँदैन नि। यो पार्कको नाम यो यहाँ झाँक्री द अब हेर्नुभयो
उता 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 बहिनीलाई पनि हेर्नु न मलाई त
ल, किन यो राम्रो ठाउँमा आएर त हँसिलो पो हुने त,
किन म रोकेको छु र?
अनि रुइरहेछ त देखियो। ल यहाँ आज विशेष उँभौली चाडको
जीवन यात्रा
छुट्टीको कारणले गर्दा पनि आज थुप्रै आन्तरिक पर्यटकहरूको यहाँनिर भिड देख्न सक्नुहुनेछ। यहाँ थुप्रै पर्यटकहरू यो यसरी यो ग्ल्याडियस यस्तो मजाले फुलेछ अहिले, दुइटै फुल्यो। आहा, यति मजाले फुलिरहेछ यो ग्ल्याडियस। यो चाहिँ झाँक्री दहको दृश्य हो दर्शक महानुभावहरू। यहाँबाट पर चिल्ड्रेन पार्क मजाले देख्न सकिन्छ। यस्तो मजाले बच्चाहरू रमाइरहेका छन् अहिले। झन्डा फर्फराएको यसरी धरान समाज युकेद्वारा निर्माण गरिएको यो चिल्ड्रेन पार्कमा बच्चाहरू खुस रमाइरहेछन् है, के खुसी भएछन्। ल हाम्रो झाँक्री दहको पोखरीमा, झाँक्री दहमा माछाहरू खेलिरहेछन्। ल अहिले हेर्दा हेर्दै रोज गार्डनभरि पर्यटक, आन्तरिक पर्यटकको दम चाप बढ्न थालिसकेको छ। ल एक प्रकारमा समीपतादेखि सुरु भएको जीवन अन्डामा परिणत भयो, प्रेममा परिणत भयो, प्रेमबाट अन्डामा परिणत भयो, अन्डाबाट सुरु भएको नयाँ जीवन, नयाँ बिरुवामा नयाँ जीवन सुरु भइसकेको छ। अहिले अन्डादेखिको यो दृश्यहरू देखाइरहेको छु दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ। हरेक एउटा जीवन चक्र अहिले पखेटा लागेर उड्न लागेको अवस्था यहाँ निकै कठिन तरिकाले चारवटा यहाँ बचेराहरू बसिरहेछन् यहाँनिर। र आमाले चाहिँ चारो ल्याउँदै खुवाउँदै हुर्काएको यो दृश्य हो। एउटा आमाको अथक मेहनत छ यसमा। आमाले हरेक दिन चारो लिएर खुवाएर हुर्काएर हैन, हावाहुरीमा अस्तिको त्यत्रो हुरीमा पनि आमाले छोपेर राखेर यसरी हुर्काएको बचेर अब आफै उड्न लायक भइसके अथवा आफै उड्न थालेपछि स्वतन्त्र हुनेछन् र आफै जीविकोपार्जन गर्नेछन्। जब उड्ने सक्ने क्षमताको नभएसम्म आमाले यसरी रेखदेख स्याहार सुसार गरिरहेछ र उड्न थालेपछि आफै चारो खान सक्ने हुनेछन्। हेर्नु त ल, हेर्दा हेर्दै श्रमशक्ति पार्कमा नयाँ बिरुवामा नयाँ जीवन सुरु। अहिले अघाएर सुतिरहेको अवस्था।
मस्त निन्द्रा लिइरहेको अवस्था। यति सानो बिरुवामा यी चारवटा बचेराहरूले नयाँ जीवन पाइरहेछन्। श्रम संस्कृति पार्कले एउटा जुन हिसाबले हामीले यहाँ वृक्षारोपण गऱ्यौँ, त्यो पनि एउटा नयाँ बचेराको लागि नयाँ जीवनको सुरुवात गर्ने एउटा ठाउँ भयो। यहाँ देख्नुहोस् है, यहाँ मैले डिस्टर्ब गरेको कारणले गर्दा यो माथि आएर आमाले उडिरहेछ। यो जुरेलीको बच्चा। श्रम संस्कृति पार्क भित्रको यो दृश्य दर्शक मनोहरू, फुलहरू फुलिरहेछन्, फुल्दैछन्, फुल्नेवाला छन्। हजारौँ पर्यटकहरू यहाँ रमाइरहेछन्। ल, याक्थुम पार्टीमा अहिले आइपुगेको छु। यो ओपनिङ भएदेखिको म चाहिँ यहाँ आउन सक्दिनँ। अहिले भने याक्थुम पार्टीको अहिलेको अवस्था यस्तो छ। यो फुलहरू लिएर यहाँ राखिदिनु भएको छ आफन्तहरूले। ल, यति मजाले फुल्न थाल्यो है यहाँ। ल, उहाँले यहाँनिर एउटा डस्टबिन पनि राखिदिनु भएको छ, एउटा डस्टबिन राखिदिनु भएको छ है यहाँनिर। याक्थुम पार्टीको दृश्य यस्तो छ दर्शक बन्धुहरू। अस्ति यो कलरहरू बाँकी थियो, यो कलरको काम पनि हुँदैछ है। यो चाहिँ अहिले म गोर्खा चौतारी एरियामा छु। यहाँ सानो पर्यटक पनि आइराख्नु भएको छ। यहाँ अहिले गोर्खा चौतारीमा फेरि झाँक्री दहमा लजाउनु भएको बहिनीहरू फेरि भेट भयो, उहाँै हो। अहिले चाहिँ अलिकति फ्रेन्डली हुनुभयो है। ल, यहाँबाट यसरी खिचिरहनु भएको छ। यहाँसम्म आइपुगेको छ यो। उहाँ पनि ए ल
खतरा भयो।
ल, अब यहाँ केही दिन पछाडि मूर्ति नै आउँदैछ मेर्जुको।
ए हो, मेयर साहबको कहाँ?
यहीँनिर ठ्याक्क बन्दैछ। शालिगै आउँदैछ एकदम।
ए फेरि पनि जिताउनु पर्छ।
कहाँबाट आउनुभयो तपाईँहरू?
तपाईँहरू कहाँबाट आउनुभयो?
हजुर, ए पोखरा कुन ठाउँबाट?
म पोखराबाट, पोखरा 17 नम्बर।
ओहो ओहो, लु बिरौटाबाट।
हजुर
आहा, म पनि पोखरा बसेँ हो नि।
हो, ल तपाईँ कहाँ हो नि?
म चाहिँ भन्नुपर्दाखेरि यो तलतिर गार्डनहरू देख्नुभयो नि, त्यसको डिजाइनमा हो।
ओ ल,
यहाँ माथि ग्रिन बुद्ध छ, त्यहाँ पनि जानु होला, त्यो पनि मैले डिजाइन गरेको हो।
ल धन्यवाद धेरै राम्रो।
तर त्यहाँ बोल्न पाइन्न, ध्यान मात्रै गर्ने हो।
हजुर ए हुन्छ,
सानो बुद्धको स्ट्याचु यहाँ माथि छ, अहिले लास्टमा जानु होला। कति ल जिताउनु पर्छ त।
ल फेरि पनि जिताउनु पर्छ है मेयर साहबलाई।
कतिजना आउनु भएको छ?
म त उहाँहरू यतैको हो, म मात्रै हो।
ए ए तपाईँ चाहिँ ओहो, लु तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा। यो चाहिँ अब जेठ 2 गते, जेठ अन्तिममा ह्यान्डओभर हुँदैछ यो गोर्खा चौतारी। यो गोर्खा चौतारी चाहिँ 3वटा संस्था ब्रिटिस, सिङ्गापुर र इन्डियाको मिलेर बनाउनु भएको हो। एकदम ठुलो प्रोजेक्ट अहिलेको सम्म, अहिलेको यहाँ भइरहेको प्रोजेक्टहरूमध्ये ठुलो।
ल ल धन्यवाद है त।
अहिले यता माथिबाट छ, हुन्छ यताबाट जानुहोस् न, यता ठाडो जानुपर्छ। ल गोर्खा चौतारी धमाधम बनिँदै यहाँ ल पुलको पनि सानो आर्क ब्रिज बन्दैछ यहाँ। ल प्राइमरको कामहरू धमाधम हुँदैछ यो ब्यालिस्टर माथि। व्हाइट हाउस जस्तै देखिन थालेछ त हाम्रो गोर्खा चौतारी त। यहाँ देख्न सकिन्छ है, त्यो मजाले काम हुन्छ। ओहो, शिलालेखहरू पनि आइसकेछ। शिलालेखहरू पनि धमाधम बनिँदै रहेछ। ल यहाँ माथिको कम्पाउन्डको कामको लागि सायद होला यो। ल मिनी गोर्खा चौतारी चाहिँ यस्तो हुँदैछ है। फाइनल कलरको लागि यो फाइनल कलर हो,
हजुर, अब यही नै भन्नुहुन्छ। अब त्यो खम्बा पिलरमा चाहिँ अर्कै
फाइनल कलर, फाइनल कलर आयो। ल गोर्खा चौतारीको। ल यो गोर्खा चौतारीले निर्माण गरेको यो बाटो चाहिँ अन्तिम यहाँसम्म छ। यहाँबाट पारी चाहिँ मुहान ट्याङ्की, शब्दान ट्याङ्की यहाँ पर देख्न सकिन्छ, 2,38,000 लिटरको। र अरू चाहिँ यहाँसम्म चाहिँ यो बाटो गोर्खा चौतारीले निर्माण गरिदिएछ यहाँ। र यो रेलिङ यहाँ यो कलरफुल प्याटर्नले गर्दा निकै ब्युटिफुल देखिएछ यहाँनिर। यहाँनिर टक्क यहाँ आरा धरानको अहिलेको दृश्य चाहिँ दर्शक महानुभावहरू ठिक छ। रेलिङ निकै चिटिक्क बनेको छ अहिले। रेलिङले गर्दा निकै आकर्षक देखिएको छ। र यो माथिपट्टिको पनि वाल पनि यसरी फिनिसिङको काम धमाधम हुन्छ। यो माथि चाहिँ प्रत्येक उसमा चाहिँ गमला बस्दैछ, एउटा स्टेपमा एउटा गमला, यो गमला रहनेछ। यो गमला चाहिँ पर पिस चाहिँ 3000 भन्ने सुनेको छ। यहाँ आरावाल दाईहरू रुख काटिराखे, आरा काटिरहेको दृश्य निकै धमाधम बनिँदैछ यहाँनिर। ल धमाधम काम भइरहेछ है। यहाँनिर चाहिँ माछा पोखरी, दुध पोखरीमा यहाँ माछा। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौन तीर्थको ग्रिन बुद्ध एरिया भित्र छु। दुई दिन नआएको निकै फोहोर भएछ हावाहुरीले। यहाँ पातहरू झरेर यस्तो छ है यहाँको। त्यो भएर म हरेक दिन आउनु मन लाग्नु कारण चाहिँ, आउनुपर्ने कारण पनि यही हो। यो फोहोरहरूलाई यति राम्रो ठाउँमा यस्तो फोहोर चाहिँ राम्रो देखिँदैन, त्यो भएको कारणले है। माथिको सबै पतिङ्गर पानीको भित्र अड्केको रहेछ। यो सबै सरसफाइ गरिहालेँ। पानी अहिले चाहिँ मजाले छरिरहेछ। यो ड्रेनेज पनि भइरहेछ पानीहरू। निकै फोहोर छ पतिङ्गरले। त्यो दर्शक महानुभावहरू, 2 घन्टाभन्दा बढी लाग्यो आज सफा गर्नुलाई। थुप्रो फोहोर भएको रहेछ है। खलखली पसिना भयो हिजोको थकान राइडको। त्यसरी यहाँ सफा गरिन्छ है। यति दुःख छ यो सफा राख्नलाई, त्यत्तिकै सफा भएको चाहिँ होइन है। यो गरेर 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 सफा भएको। यहाँ फोहोर नगरिदिनु होला। यहाँ कोकहरू ल्याउँदै खाइदिएर यहाँ झारहरूमा पोखाइदिएर झारहरू पनि मरेको रहेछ ठाउँ ठाउँमा। त्यो चाहिँ कोकहरू, फ्यान्टाहरू, जुस पोखारा हो। अनि त्यसो नगरिदिनु होला। राम्रो ठाउँमा, सफा ठाउँमा सफा गर्ने कोसिस गरिदिनु होला। यो सबैको कर्तव्य हो। एकजनाले मात्रै गरेर हुँदैन। अब म अस्ति 2 दिन नआएको यहाँ होइन, पुरै फोहोर रहेछ नि त यहाँ त है, झारहरू के अरे पत्करहरू। जो कोही पनि यहाँ झाडु लाउँदा हुन्छ, लगाइदिनु होला। हुनु चाहिँ यो स्टाफहरूको काम हो, यहाँ स्टाफहरू त्यति आउँदैन, निकै अलिक माथि नै पर्छ र यहाँ लगाएको स्टाफ अलिक आउँदैनन्। यहाँ एकजना हुन त छुट्टाएको छन् त, यहाँ माथि आउँदिनँ भन्छन् अरे। त्यो भएको कारणले गर्दाखेरि यहाँ अलिक सरसफाइ गर्नलाई कठिन भइरहेछ। यस्तो छ यहाँको अहिले अवस्था। हुन त ठुलो एरिया छ, सरसफाइ गर्नलाई एकजनाले सम्भव पनि नहोला। अनि हामी सबै श्रमदाता हौँ, हुनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँको सरसफाइको जिम्मा अहिलेसम्म मैले नै गरिरहेको छु। हुन त भोलि म नआउँदा पनि कसैले गर्लान्, मैले गरिरहेको छु। त्यो मैले गरिरहेको छु, मेरो हो, मैले गर्दा भनेको छैन। अब भोलि त अब सधैँभरि त म सक्दिनँ यहाँ, तर सबैभन्दा मेरो बेस्ट ठाउँ भएको हुनाले म यहाँ आउन चाहिँ मन लाग्छ। सधैँभरि यसरी खट्न नसकिएला होइन, तर जति सक्छु गर्ने कोसिस गर्छु यो ठाउँको लागि, धरानको लागि। थाकेर अलिक लामो सेफ लालीगुराँस राइट टिएमजे निकै थकित भएको छ हिजो, विविध कामले गर्दाखेरि एकदम रसमा आउनु पऱ्यो, आएर पनि गर्मीले है त्यस्तो छ। अनि यो आज जस यो ठाउँमा आएपछि आनन्द आफैलाई यस्तो है, आहा चराहरू कराइरहेछ, बास बस्दैछ है, आनन्द लाग्छ। यति आनन्द ठाउँ त होइन सबै ठाउँमा नहोला, तर यहाँ छ, आउनु होला, आएर फोहोर नगरिदिनु होला। बास त्यति भन्दै आजको मेरो विशेष भ्लगबाट आज मैले दुई तिनवटा जोडेको छु। हाम्रो कल्चर होइन, संस्कृति, पर्व चाडहरूलाई, उँभौली चाड होइन लाई पनि जोडेको छु। ल एउटा संस्कृतिलाई पनि एउटा जोड्नु खोजेको चाहिँ हामीले एउटा न एउटा पुस्ताले, जस्तो त्यहाँ देख्न सकिन्थ्यो थुप्रै नयाँ पुस्ताहरूले यस्तो मजाले है साकेला सिली नाचिरहेको है, आफ्नो मौलिक वेशभूषाहरू लगाइरहेको सानो सानो नानीहरूले, यसको मतलब त्यो हाम्रो संस्कृति जोगिन्छ भन्ने कुरो हो। अब त्यो पुस्ताले त धेरै अगाडि लान्छ, पचासौँ वर्षसम्म लगिहाल्छ होइन, फेरि अर्कोलाई सिकाउनुपर्छ। त्यस्तै अब श्रम पनि हामीले गऱ्यौँ, अब अर्को जेनेरेसनले गरेन भने त फेरि हिजो जे थियो त्यस्तै नै हुन्छ। त्यो भएको हुनाले गर्दा श्रम संस्कृतिलाई पनि विकास गर्नुपर्छ, आफ्नो चाडपर्व होइन, सबै संस्कृतिहरूलाई सबैको जगेर्ना पनि गर्नुपर्छ। सबैले आफ्नो मौलिक है पुरानो है लाई चाहिँ छोड्नुहुन्न भन्न चाहन्छु। किनकि यो श्रम पनि त पुरानो हजारौँ वर्षदेखि हाम्रो पिता पुर्खाहरूले होइन श्रम गरेर यी पाखा पखेर होइन खोरिया फाँडेर नै अन्न बाली उब्जाएको हुनाले अब त्यसलाई हामीले छोड्दै लग्यौँ अनि भएकोलाई पनि संरक्षण गरेनौँ। त्यो भएको पनि हाम्रो श्रम संस्कृतिको विकास हराएको। त्यसो कारणले जति हामीले आफ्नो संस्कार संस्कृतिहरूलाई हामी नयाँ पुस्तालाई हामी बुझाउँछौँ, ह्यान्डओभर गर्छौँ, त्यसरी नै श्रमको पनि अब अर्को पुस्ताले होइन, अब हामी पछाडि अर्को आउँछन्, उनीहरूलाई पनि यसरी बुझाउनुपर्छ भनेर नै यो जोड्न खोजेको आजको मेरो ब्लगमा। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला हार्दिक हार्दिक अनुरोध गर्दै आजको मेरो विशेष भ्लगबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye, see you next vlog.